नमस्कार सबैजनालाई। आजको टपिक रहेको छ स्ट्रेट लाइन मेथड र डिमिनिसिङ मेथड बिचको चाहिँ भिन्नता अथवा सिधा रेखा विधि र घट्दो शेष विधि बिचको भिन्नता के छ भनेको चाहिँ हामीले चाहिँ आज छलफल गर्न गइरहेका छौँ है। ल सुरुमा चाहिँ हेरौँ है, स्ट्रेट लाइन मेथडको भिन्नता के हो। अब सुरुको पोइन्ट चाहिँ हाम्रो चाहिँ स्ट्रेट लाइन मेथड भनेको चाहिँ के हो भनेको चाहिँ परिभाषामा चाहिँ सम्पत्तिको आयुभरि नै एउटै रकमले राजकट्टी गर्ने विधिलाई चाहिँ हामीले स्ट्रेट लाइन मेथड भनिन्छ। यता हाम्रो चाहिँ डिमिनिसिङ मेथड अथवा अर्को चाहिँ के अरे रिटर्न डाउन मेथड भनेको चाहिँ के हो भन्दाखेरिमा प्रत्येक वर्ष घट्दै गइरहेको सम्पत्तिको मूल्यलाई आधार मानेर मूल्य ह्रास कट्टी गर्ने विधि भनेको चाहिँ हाम्रो चाहिँ के हो भन्दा डिमिनिसिङ मेथड हो। अनि यसमा चाहिँ हाम्रो अब फेरि के भयो भन्दा स्ट्रेट लाइन मेथडको चाहिँ यतापट्टि हाम्रो चाहिँ के भयो भन्दा यसको भिन्नता भनेको चाहिँ पोइन्ट नम्बर 2 मा चाहिँ मूल्यह्रासको गणना सुरुको सम्पत्तिको लागत मूल्यमा गरिन्छ कि स्ट्रेट लाइन मेथड अनुसार चाहिँ डिप्रिसिएसन हामीले कसरी निकालिन्छ भन्दा यसको चाहिँ कस्ट प्राइसको आधारमा चाहिँ गणना गरिन्छ। अब फेरि हाम्रो चाहिँ यता डिमिनिसिङ मेथडमा चाहिँ के भयो भन्दाखेरिमा डिमिनिसिङ मेथडमा चाहिँ मूल्यह्रासको गणना सम्पत्तिको बाँकी मूल्यमा गरिन्छ। यसमा चाहिँ अब सम्पत्तिको बाँकी मूल्य भनेको चाहिँ सुरुको वर्ष डिप्रिसिएसन कटाइसकेपछि होइन जति बाँकी बच्छ नि त्यसको आधारमा चाहिँ हामीले घटाउँदै घटाउँदै चाहिँ के गरिन्छ डिप्रिसिएसन निकाल्ने गरिन्छ रिटर्न डाउन मेथड अनुसार चाहिँ। अनि थर्ड नम्बर पोइन्टमा चाहिँ के छ भन्दाखेरिमा सम्पत्तिको मूल्यह्रास रकम सम्पत्तिको आयु भयो भने समान हुन्छ। हामीले चाहिँ यो स्ट्रेट लाइन मेथड अनुसार चाहिँ सुरुको मानौँ न 1 लाख कस्ट प्राइस छ भने 10% का दरले चाहिँ हामीले डिप्रिसिएसन काट्यो भने प्रत्येक वर्ष 10,000 10,000 10,000 चाहिँ के हुन्छ समान हुन्छ कि केमा भन्दाखेरिमा स्ट्रेट लाइन मेथड अनुसार चाहिँ। अनि फेरि हाम्रो चाहिँ यता डिमिनिसिङ मेथड अनुसार चाहिँ के हुन्छ भन्दाखेरिमा मूल्यह्रास रकम यस विधि अनुसार चाहिँ प्रत्येक वर्ष कम हुँदै जान्छ। मानौँ न यसमा पनि हाम्रो चाहिँ के भयो भन्दा कस्ट चाहिँ 1 लाखै छ अनि फेरि डिप्रिसिएसन 10% छ भने पहिलो वर्षमा चाहिँ यसको डिप्रिसिएसन 10,000 हुन्छ। अनि फेरि दोस्रो वर्षको लागि चाहिँ बाँकी मूल्य कति हुन्छ भन्दा 1 लाखबाट 10,000 घटाउँदाखेरिमा 90,000 बच्यो। अनि फेरि 90,000को 10% गर्दा 9,000, पहिलो वर्ष चाहिँ 10,000, दोस्रो वर्ष 9,000, यस्तै गर्दै गर्दै क्रमशः चाहिँ घट्दै घट्दै जान्छ डिमिनिसिङ मेथड अनुसार। अनि स्ट्रेट लाइन मेथडको फोर्थ नम्बर पोइन्टमा चाहिँ के हुन्छ भन्दा यस विधि अनुसार चाहिँ सम्पत्तिको मूल्यको पूर्ण अवलेखन हुन्छ अथवा यसको चाहिँ सम्पत्तिको मूल्यको चाहिँ पूर्ण अवलेखन भनेको यसको भ्यालु चाहिँ शून्य बनाउन सकिन्छ कि कस्टको चाहिँ भ्यालु अवशेष मूल्य चाहिँ बनाउन सकिन्छ, शून्य हुन्छ। यस विधि अनुसार चाहिँ सम्पत्तिको मूल्य पूर्ण अवलेखन हुँदैन, पूर्ण रूपमा चाहिँ शून्य हुन सक्दैन भन्ने कुरा हो। अनि स्ट्रेट लाइन मेथडको चाहिँ यो अब अर्को पोइन्टमा चाहिँ हेरौँ हामी, यो विधि चाहिँ केसको लागि उपयुक्त हुन्छ भन्दाखेरिमा यो विधि मर्मत सम्भार खर्च खासै नलाग्ने सम्पत्तिहरू जस्तै कस्तो भन्दा ठेक्का पट्टा, प्याटेन्ट होइन, प्याटेन्ट कपिराइट जस्ता सम्पत्तिको लागि चाहिँ उपयुक्त हुन्छ। मर्मत सम्भार खासै नलाग्ने न उसको लागि चाहिँ यो विधि उपयुक्त हुन्छ। अनि फेरि डिमिनिसिङ मेथड चाहिँ कस्तो का लागि उपयुक्त हुन्छ भन्दाखेरिमा सुरुमा मर्मत सम्भार खर्च नलागे पनि पछि चाहिँ मोटो रकम मर्मत सम्भार खर्च हुने सम्पत्ति जस्तै मेसिनरी, सवारी साधन, कम्प्युटर आदि जस्ता सम्पत्ति गणना गर्नका लागि चाहिँ यो विधि उपयुक्त हुन्छ कि डिमिनिसिङ मेथड चाहिँ त्यस्तो सम्पत्तिको लागि उपयुक्त हुन्छ। अब अर्को डिफरेन्समा चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरिमा यस विधि अनुसार चाहिँ हामीले चाहिँ केमा भन्दाखेरिमा स्ट्रेट लाइन मेथड अनुसार चाहिँ यस विधि अनुसार चाहिँ डिप्रिसिएसन रेट निकाल्ने सूत्र चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरिमा डिप्रिसिएसन स्ट्रेट लाइनबाट चाहिँ डिप्रिसिएसन रेट निकाल्ने सूत्र भनेको चाहिँ depreciation divide by cost by assets into 100। अनि यता हाम्रो चाहिँ डिमिनिसिङ मेथड अनुसार चाहिँ डिप्रिसिएसन रेट निकाल्ने सूत्र भनेको चाहिँ 1 minus N root over scrap value divide by cost of assets गरेर हामीले चाहिँ इन्टु 100 गरेर यसको पनि हामीले के निकाल्न सक्छौँ भन्दाखेरिमा डिप्रिसिएसन रेट निकाल्न सक्छौँ। हस् त आजको लागि यति नै।